Guys, welcome to my channel. अब म चाहिँ आजबाट भ्लग बनाउँ भनेर बसिरहेको यसो। अनि त्यसो भएर अघि साथीले फोन गरिरहेको थियो, जाउँ न त इन्द्रथान भन्नु थाल्यो। त्यो भएर एकचोटि उसँग इन्द्रथान गएर चाहिँ एउटा भ्लग बनाउँछु भनेर बसिरहेको। के गरौँ के गरौँ जस्तो लाग्यो, ल ठिक छ नि त भ्लग बनाउनु सुरु गर्छु भनेर सुरु गरेको। हजुरहरू राम्ररी साथ दिनु होला, तर अलिकति अनकम्फर्टेबल फिल चाहिँ भइरहेको छ बनाउनुलाई, फर्स्ट टाइम भएर होला। ओके, म I will try my best, कस्तो हुन्छ हजुरहरू भनिदिनु होला नि। ओके बाई, म हजुरलाई इन्द्रथानतिर गएर त्यहाँको भ्यू देखाउँछु। गाइस, अब म चाहिँ इन्द्रथान जान्छु क्या माथि साथीसँग, साथी ठ्याक्कै होइन, त्यो भएर हामी चाहिँ यसो माथि गएर भिडियो पाउँछ न हजुर। अहिले चाहिँ हेर्नु न, सब बाटो ठिक रहेछ भन्ने आएको त ल, यहाँ यस्तो जस्तो रहेछ बाटो, त्यो हामीलाई कसले पनि नभन्दा क्या, यहाँ बाटो यस्तो रहेछ ल। यही त छ समस्या, झन् राम्रो भन्यो ल बिजोगले। हामीले बाटो चेन्ज गऱ्यो होला तिनवटा जति क्या, तिनवटा यो सुद्धा चाँडा क्या, चाँडा सुद्धा म बाटो बनाउँदैछ कि इन्द्रथानको, कस्तो होला रे। जता आयो त्यतै बाटो ब्लक क्या, जता आयो त्यतै बाटो ब्लक। यो साथीले बाटो ब्लक छ कि भन्दै नभन्नेमा ब्लक भएर बसिरहेको रहेछ क्या बाटो। यसले बाटो ब्लक छ क्या भन्दै साँच्चीकै ब्लक भएर। ल गाइस, अहिले माथि गएर भेटौँ ल। गाइस, हामी चाहिँ अहिले पानीपुरी खाँदैछौँ, साथी लक्क पानी हाल्यो। हाम्रो भ्यू चाहिँ अनि यस्तो आउँछ भ्यू चाहिँ।
पानीपुरी।
हामीले अहिले यो आएको छैन, यो पानी नपरेको भएर यस्तो भएको, पानी परेको सकिन्छ भनेको धुलो अझ पनि त्यत्तिकै आइरहेछ। त्यो भएर यसो पानीपुरी खाएर टक्क माथि जान्छौँ हामी। कस्तो दामी छ
बवाल।
पानी, खतरै पर्छ जस्तो खै। पानी चाहिँ नि पानी पऱ्यो भने पानी रोकेपछि जान्छ भने पानी ढक्क रोकेपछि जाऊ, तत्र पानीमा भिज्दै किन जाने कि, अब बस्न नभए नि ढक्क पसल परिहाल्छ, त्यस्तो कालो भएछ परिहाल्छ छैन भन्ने त स्योर पर्छ।
परिहाल्ला जस्तो छ क्या।
खोइ कफी भने नि अहिलेसम्म आएन, खोइ अब कफी कहिले खाने, चिया कहिले खाने, फोन नम्बर हानिदिएको एकचोटि सुड्डोलाई। पैसा उ गर्ने बेला चाहिँ भागिदिन्थ्यो होइन। एकचोटि हामी आएको थियौँ क्या बस्नलाई, अनि त्यसबाट अहिले पक्न अहिले बस्न आएको, अनि त्यहाँबाट उ गरिदिएला डिस्काउन्ट भनेर सोचिरहेको, हाम्रो सोच त्यो एकचोटि चस्मा लाउनु त त्यसो।
ब्यालेन्स सकिएछ।
अनि हामी चाहिँ के सोच्यो भने, अनि त्यो मान्छे त्यो दाइ चिनेको दाइ क्या, फेरि त्यो दाइ यहाँ पाउनुहुन्छ अनि चढ उ गरिदिनुहुन्छ डिस्काउन्ट भनेर बसिरहेको हामी चाहिँ। अनि ल भन्नु भने फेरि बिल पनि धेरै उठाएको थियो, 25,000 उठाएको थियो, थोरै धेरै नगरे पनि त्यो 3-4 हजार गरिदिएर नि त भन्नु भनेको त फोन गरेको फोन पनि नउठाइदिएर होइन। पछि यसो त माथि कोसमा बसिरहेको रहेछ क्या। अनि पछि यस्तो हो कि हामीलाई बोलाउनै मन लाग्यो क्या, छोड्दै उसलाई डिस्काउन्ट गर्न मन थिएन रहेछ भनेर हामीलाई ठ्याक्कै थाहा भयो। अनि हामीले बोलाएनौँ त्यसपछि उसलाई। अनि ल ठिक छ भन्यो नि, हामी पनि हिँड्यौँ या होइन।
पर्नुहुन्छ भनेर।
अनि त्यसपछि हामी हिँड्यौँ। अनि त्यो चाहिँ साथीले माथि जाऊँ भन्दा चाहिँ अनि ल जाऊँ न त भ्लग पनि सुरु गरिदिउँ भनेर भनेको थिएँ मैले। अनि साथीले फोन गरेँ, ल जाऊँ न त एकचोटि त्यसपछि घुमिदिउँ भनेर भन्यो। अनि त्यसबाट एक घुमेर आउँ भनेर यहाँ माथि आएको, कफी खान पनि त्यही ठाउँमा छिरेँ क्या, त्यो अहिले चाहिँ छुट्याएर आयो कि। अनि बोलिरहेको थियो, त्यो भएर अब के भन्ने त्यही हो कि मान्छे चिन्न मात्रै हुँदैन रहेछ कि, त्यो पैसामा महादेवको जस्तो तिनीहरू खोल्छ भन्थ्यो, मान्छे त के हो र। अनि त्यही सोच आयो। अनि ल ठिक छ, अब मान्छेहरू चाहिने एक दिनको लागि मात्रै होइन नि त, पछि फेरि हामी पनि ऊहरू ल्याउन सक्छौँ मान्छेहरू होइन।
भाइ चुरोट दुइटा लिएर जाऊ न सूर्य।
उसले त्यो सोचेन क्या, उसले थोरै पैसा डिस्काउन्ट गर्नुपर्छ भनेर ऊ हिँड्यो क्या आफै, त्यो आफै हिँड्यो, फोन पनि हाम्रो रिसिभ गर्न। पछि अनि त्यहाँ उमा के अरे पछि साथीले भेटातिर कति पनि सोधेको, दाइ हजुरले त हाम्रो फोनै उठाउनु भएन भनेर सोधेको अरे। कहाँ भाइ के अरे म उ गएको थिएँ तलतिर, मेरो फोन उमे थियो चार्जमा थियो, म डिस्काउन्ट गरिदिन्थेँ भनेर भाइ भनिरहेको थिएँ।
यहाँ माथि बसेर खाना खाइरह।
माथि बसेर खाना खाइरहेको थियो होइन, अँ मेरो मोबाइल त चार्जमा थियो भनिदिएर ल हामीलाई त। त्यहाँदेखि उसले चाहिँ के भन्यो भने पछि फेरि भाइ होइन के अरे म बाहिर नगए भए म तिमीलाई डिस्काउन्ट गरिदिन्थेँ त भनेर भन्यो क्या। अनि त्यहाँदेखि उसले के पछि आफू बाटो हुँदा के भन्यो भने फोन गर्नुपर्छ नि एकचोटि त्यहाँ भनेर म तिमीहरूलाई भनिदिनु त भनेर चाहिँ हामीले त्यही होइन ठिक छ दाइ ठिक छ भनेर भन्नु, अब के भन्ने त भन त। अनि त्यो भएर ओके भनेर भन्नु हामीले। ल कफी खाँदैछु म चाहिँ। ठिक छ, त्यो भएर ठाउँमा चाहिँ गइसकेपछि चाहिँ अलिकति त्यो आफूलाई पुग्ने चाहिँ हामीले पुग्ने चाहिँ बोकेर हिँडेको थियौँ, त्यो पनि होइन, अब चिनेको दाइ हो थोरै गरिदिन्छ भन्ने हिँडे हो नि त हामी पनि। अनि त्यस भएर ठिक छ, अब उसले गर्दैन ठिक छ, अब मान्छे चिन्यो नि त, अब यस्तो बेला चिनिने हो नि त मान्छेहरू भनेको भए ठिक छ। ल गाइज, एकछिन कफी खाँदैछु अहिले, हजुरहरूसँग अहिले बोल्छु। ल गाइज होइन, हामी चाहिँ यहाँ अब कालु पाण्डेकोमा जाँदैछौँ क्या, ढक्क लगाएर चाहिँ हाम्रो गेट हो होइन, ढक्क लगाएर ठाउँ चाहिँ दामी छ, ठाउँ नभए होइन खतरा त खतरा छ ठाउँ, ए यस्तो बवाल छ नि ठाउँ त दामी छ। कालु पाण्डे हाम्रो ढक्क लगाएर कालपाण्डे हाम्रो टक्क ठाउँ त खतरा छ नि। अनि त्यो टावर केपी बाले बनाएर टावर, अहिले हामी त्यहाँ पनि जान्छौँ। दामी छ ठाउँ। जस्तो हाम्रो इन्द्रथान त खतरै छ नि। ल हेर्छु नि ल, बाबाले यतापट्टि खतरा छ, फुल राउन्डै खतरा छ यहाँ। यसरी जान्ला हिँड्ला म। लजहरू पनि यहाँ धेरै छ। इन्द्रथान हो नि त कालपाण्डे हाम्रो दुर्गा पछाडि आएर ढोकेर कालपाण्डेलाई त्यो चढाएर गइदिनु भयो नि त। त्यो माथिको त्यो छ नि हाम्रो, हो त्यो के भन्छ यसलाई, गाथा कि के भन्छ, हो यो चढाइदिएर गएको क्या आएर। दामी छ ठाउँ त, जे होस् बबाल। ए ल टक्क भ्यू खतरा छ नि होइन त। ल गाइस अहिले फेरि भेटौँला हामी है। ओके हेर्छ न ठाउँहरू चाहिँ ठिक छ क्या, तर अहिले साउन्ड पनि इको आएर होला। ठिक त ठिक छ, तर मान्छेहरू कोही आउँदैन क्या। यो त ठ्याक्कै शनिबारहरू मात्रै मान्छेहरू आउँछ नि त यहाँ। त्यस भएर हामी पनि यसो आइदिउँ भन्छ आइपुग्यो। मलाई साथीले जाऊँ भन्यो, म त फर्स्ट टाइम चढेको हो क्या यहाँ। साथी चाहिँ पहिले चढिसकेको रहेछ, म त फर्स्ट टाइम टक्कै हेर्नलाई चढेको। हेर्छ न भ्यूहरू। ए हो हटाहट टक्क सकिन्न है। माथिबाट चाहिँ भ्यू फेरि खतरा देख्छ, माथिबाट चाहिँ दामी देख्छ यो। यस्तो छ यहाँ। चाहिँ हामी माथि, हामी यहाँबाट यस्तो देख्छ। मान्छे चाहिँ माथि छन्। ए हो टावरको एन्डिङ देख्नु पनि हजुरहरूले टावर। मान्छे त्यहाँ बसेर पिकनिक खाइरहनु। ठ्याक्कै बिउ पाएकोमा थियो क्या, ठ्याक्कै पानी परेर रोकिनु पऱ्यो। ल हेर्छु ल साथी यहाँ बिजोग भनेर मैले नजाम भनेर भन्यो, जाम जाम भन्दैन, त्यो भएर उ गरेको। ल वनमा क्या हामी, बाइक हाम्रो उहाँ छ, उहाँ छ बाइक हाम्रो। पानी परिदिरहेको खतरा। अब हामी एकैछिन अगाडि हिँड्छ, पानी रोकिरहनु जस्तो यसो हेर्दाखेरि पानी परेर जस्तो। अब हेरौँ के हुन्छ। त्यही त सिम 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 पानी परेछ क्या फेरि। पानी भरेर पऱ्यो ठिक हुन्थ्यो, एकछिन रोकिन्थ्यो। अब सिम सिम पानी पऱ्यो भने रोकिँदै रोकिँदैन क्या। ल हेर्नु न भ्यू हेर्नु न यस्तो छ यहाँ। पानी पऱ्यो ठ्याक्कै यहाँ हामीले बस्न एउटा वनको बिचको बाटोमा चाहिँ बस्न पनि ठ्याक्कै पायौँ क्या। ए यो ठाउँ पनि नभए त हामी बिजोग हुन्थ्यो, हामी भिज्दै उहाँ घर जानु पर्थ्यो क्या। त्यस्तो हुन्थ्यो। ठ्याक्कै हामीले ठाउँ पायो र बस्नु पनि ठिक्क भयो। त्यो अब एकछिन पानी रोकिन्छ अनि हामी हिँड्छौँ। ठ्याक्कै अब एकछिन हेर्दा खोइ रोकेला जस्तो त छैन हेरेर। अब रातिको पानी रोकिन गाह्रो हुन्छ भन्छन्, अब हेरौँ के हुन्छ। यस्तो छ गाइज। म जब घर आएको अघि नै घर आएको आउनु त, तर फ्रेस भयो क्या। पानीले क्या भिज्यो नि, के अरे पानी रोकेर घर आउने घर आउने भनेर बसिरहेको। पानी त्यति साह्रो चाहिँ रोकेन, रोकिन्छ। अनि पछि थोरै पर्ने बित्तिकै हामी आइहाल्यौँ क्या। अनि एकछिन फ्रेस भएँ, भान्जा हेर्छु भने भान्जा माथि छ, हजुरहरूलाई भान्जा देखाउँछु नै। मेरो भान्जा फेरि दामी छ नि, कस्तो बोल्छ हजुर देख्नु टुवा पऱ्यो। मेरो मम्मीलाई ल्याउनु भने हेर्नु ल। अब मोबाइल चलाएर क्या ऊ मम्मी चाहिँ त्यही खालि मोबाइल चलाउने बस्ने।
मम्मी यस्तै हो।
यस्तो अब मैले भान्जा ल्याउनु अब एकछिन ल्याउँछु नि, हजुरसँग कुरा गराउँछु मेरो भान्जालाई। खतरा छ नि मेरो भान्जा फेरि। यसो खानासाना खाँदैछौँ हामी। ओके खाना खाने एकछिन। मम्मी चाहिँ उता खाना हाल्दै हुनुहुन्छ। अब यसो खानासाना खाने ढक्क मेरो भान्जा हेर्नु न ल। सानै यहाँ हेर त। मेरो भान्जाले अनि त्यो एकचोटि अफ गर्नु न, साउन्ड हुँदैन कि। ओ सानै हाई गरिदेऊ त, हाई गरिदेऊ, हाई गरिदेऊ,
हाई गर्दै, हाई गर्दै, हाई गर्दै, हाई गर्दै, खै खै गर्दै सानो, हाई गर्दै,
हाई गरिदेऊ। ओ चुप्पा जाऊ, टा गरिदेऊ त, टा टा।
ता गर्दै, ता।
ल एकचोटि रोइदेऊ त।
एकचोटि रोइदे।
ल माम खाऊ ल, मैले मेरो सानले किन्छु माम गम्म गरेर ल। म तिमीलाई ऊ मेरो सानले जे भने त्यही खान्छु। मेरो सानले कति मिठो मान्छ है है।
हो हो। कहाँ भोक लाग्यो सानीलाई?
सानी नाना खोइ नाना
नाना खै
नाना कहाँ गयो तिम्रो नाना?
तिमीलाई कहाँ भोक लाग्छ?
ए पेटमा भोक लाग्छ तिमीलाई?
भोक लाग्छ।
ल खाऊ, ल खाऊ। देख्नु मेरो सानो त जे भने त्यही मान्छे नि फेरि खतरा ट्यालेन्ट छ ऊ। ल खाऊ, ल खाऊ, ल ऊ गुजी आयो आयो, ऊ आइज बाबु आइज त, आऊ ल।
गुजी गुजी आउँछ फेरि त, गुजी गुजी।
म तिमीलाई अहिले के दिन्छु खाऊ त। मेरो सानोलाई मैले के दिन्छु, टन्न खाऊ है मेरो भाइ। ल हा गर्दै एकचोटि। मेरो सानोले जे भने त्यही गर्छ।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर त, गर्दै
नमस्ते गर्दौ ल, नमस्ते गर,
गर्दै नमस्ते।
नमस्ते गर ल।
ल यहाँ जी गर, यहाँ छिटो एकचोटि जी। ल
ल मेरो साउ जे भने त्यही मान्छ नि मेरो। के गर्ने के गर्ने? ल खाऊ, गम्म गर ल, गम्म।
मोबाइल आउँछ।
जे भने त्यही मान्छ भने अहिले अझ धेरै बुझ्ने भएको छैन, झन् धेरै बुझ्नु पर्छ जस्तो जे भने त्यही मान्छ। अहिले 16-17 महिनाको भयो होला, तिमीले यति बुझ्छ क्या।
छोटे बुढी।
ऊ उसलाई झन् मोबाइल बजाइदिनु पर्छ, उसले यस्तो हेर्छ नि।
को आएको? को आएको? को त्यो?
को को को
को भन्दै? बुवा।
म त अब यसो खाना खाँदैछु छैन, हेर्छ नि हजुर पनि खाइछ मेरो हाँस्ने मात्र होइन, हाँस्ने मोबाइल हेर्ने क्या अति नै हाँस्ने।
अति त मोबाइल हेर्ने बाबु अति
हेर्नु ल हेर्छु है। म चाहिँ खाना खाँदैछु, हजुरलाई पछि भेटौँ। हजुर पनि खाइछ नि खाना। अब घरको खाना त मिठो हुन्छ, मम्मीले पनि मिठो भन्नु आलु गुन्द्रुक साग। अनि मेरो सानो उता खाइरहेछ यता त्यो उता मेरो सानो। ल सानो लौ लौ ल यहाँ तिमीलाई म के दिन्छु? यी साइन आयो, अब म साइनलाई मात्रै दिन्छु, तिमीलाई दिन्न। अब यहाँ आऊ ल, तिमी खाने भ्याउ आऊ ल यहाँ।
त्यो साँझ
यो पहल पछिबाट सिलाप लाग्छ मम्मी है।
कहाँ पहिले सिलाउनु, पहिले सिलाउनु पैसा खाइ भनेर के
जे भन्ने उसले भन्छ क्या, उसलाई ताउले जे सिकायो त्यही गर्छ क्या। त्यहाँ हेर्नु ल, ऊ के के गर्छ गर्छ कि ल्याएको छ यसले।
त्यो ठुलामा चाहिने त्यो उयसमा राखेको रहेछ पैसा त्यो
ल ल यहाँ आऊ ल, के के गर्छ गर्छ। सायद तिम्रो नाना खै,
माम ऊ माम भटा जाऊ न,
नाना खै?
माम
ल
माम भटा जाऊ न।
साइले कस्तो नआएको
यस्तो चल्छ है। बु बु बु। ल म तिमीलाई चक्लेट दिन्छु, ल चक्लेट खाने हो?
चक्लेट
म तिमीलाई दिन्छु हौ चक्लेट, खान्छौ? ल खाने भए ल, तिमीलाई म मिठो दिन्छु हौ चक्लेट।
ल चक्लेट खाने आऊ, चक्लेट खाने आऊ, आऊ।
नै नै त्यो फेरि म उसलाई दिन्छु, साइनलाई मात्रै, तिमीलाई दिन्न। खाने भए हौ भन्ने मान्दैन, उसलाई बुबु खानु मन छ, उसको मम्मी आयो होइन, अनि त्यो भएर बुबु बुबु भन्छ क्या।
खोइ यता तलपट्टि
अनि सानी
बाई नमस्ते गरिदेऊ।
बाई
हो
सानी तिमीले के खाएको, के खाएको
चक्लेट
भन त?
चक्लेट भने जाऊ मामबाट जाऊ न, मामबाट मामबाट आ जाऊ जाऊ मामबाट जाऊ।
चक्लेट। जे भने त्यही मान्छे उसलाई थाहा छ क्या कति कुरा, अनि फेरि उसलाई जे थाहा छ उसले त्यो चाहिँ सबै भन्छ क्या।
नमस्ते हाई भन्छ। ओहो
जे भने त्यही गर्छ नि। ल बस त साने, बस त, बस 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 ल
बस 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 त्यहाँ बस बस न, बस हो बस हो
ल साने अब उठ त।
उठ उठ उठ
जे भने त्यो बुझ्छ क्या अलिकति।
उठ
फेरि नचाहिने काम भन्यो भने चाहिँ यसले बुझ्दैन, त्यो अट्टे लारी गर्छ।
आऊ यता आऊ यता
अट्टे लारी गर्छ, नचाहिने काम चाहिँ अट्टे लारी गर्छ यसले, बुझ्दै बुझ्दैन।
हाई गर, हाई गर
अर्को चाहिँ बस्ने उठ्ने त सबै बुझ्छ क्या।
बाबु, हाई गरिदेऊ। यता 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 बाबु, उही
यहाँ यहाँ सबै बुझ्छ क्या।
मामबाट जाऊ, मामा मामा मामा
पर कुरा चाहिँ उसले ऊ हेरिरहेको छ क्या, मैले मोबाइल खिचेँ होइन, उसले आफैले बाइक गरिदिइराख्यो क्या। ऊ हेर्नु न, ऊ आफैले, मैले त मोबाइल देखाएको यस्तो चल्छ नि आम्मामा, राख्नु सकिँदैन यसलाई त्यस्तो त।
जाऊ जाऊ
मामा भन्नु त,
मामा।
मामा हजुर। चुप्प देऊ ल, चुप्प देऊ, चुप्प देऊ, भयो भयो, देऊ ती बाट देऊ ल, ती बाट देऊ।
Hello guys, good morning. Next day हो नि फेरि यो। मैले हिजै के अरे भिडियो अपलोड गरेर हाल्छु भनेर सोचेँ, तर बत्ती पनि गइरहेको थियो, भिडियो पनि एडिट गरिरहेको थिइनँ क्या। अनि त्यसबाट हाल्नै पाएन क्या। अनि त्यो भएर बिहान हाल्छु, हजुरहरूलाई गुड मर्निङ भन्छु अनि हाल्छु भनेर बसिरहेको थिएँ। अनि त्यसबाट अहिले एडिट सेडिट गरेँ अनि अब हाल्छु एकछिन। अब फेरि नेट स्लो छ क्या, हेर्छ न, अब नेट स्लो छ हजुरहरूलाई थाहा छ। अनि त्यसपछि भिडियो अब 10-15 मिनटको छ, अलिकति हुन पनि टाइम लाग्छ क्या, के अरे अपलोड हुन पनि टाइम लाग्छ। त्यस भएर अब अहिले अपलोड गरेर छोडिदिन्छु अनि हजुरले हेर्नुहुन्छ नि भनेर। जस्तो भए पनि अहिले फर्स्ट फर्स्टमा त यही त हो नि, अब अहिले गरेर चाहिँ हल्का उतो हुन्छ होइन।
अब बिस्तारै बिस्तारै गर्दै गएपछि बानी पर्छ नि त, अनि म खतरा गर्छु भिडियो नै हजुरलाई देखाउँछु है। अनि लाइक हान्नु, फलो, सब्सक्राइबर सब हान्नु न, ओके। हस् त म हजुरलाई अहिले पछि फेरि भेट्छु खाना खाने टाइममा, ओके। अहिले चाहिँ यति नै, बाई।